यो अनौठो दृश्य देख्दा तपाईलाई अचम्म लाग्यो होला अनि कता कता मनमा चिसो महसुस पनि भयो होला।
संसारी माया विचित्र, मरेर के को लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
प्रसिद्ध गायक चन्द्रकुमार दोङद्वारा स्वरबद्ध भएको यो गीत जब टोल टोलमा यसरी नै घन्किन्छ तब धेरैले कान ठाडो पार्दै यो दृश्य नियालिरहेको हुन्छ अनि खल्तीमा हात हाल्दै 10-20 रुपैयाँ यिनीहरूलाई दिने पनि गर्छन्। कहिले काठमाडौँ, कहिले पोखरा, कहिले बनेपा अनि देशका विभिन्न जिल्लाहरूमा यसरी नै घिस्रिँदै माग्नु यिनीहरूको बाध्यता हो। नेपालको तराई भेग राजविराज घर भएका उनको नाम भोटुदास हो। उनको दुवै खुट्टा चल्दैनन्, यसरी नै उनी पल्टिएर हिँड्ने गर्छन्। यो उनको बाध्यतालाई देखेर बाटोमा हिँड्ने जो कोहीको मन पग्लिन्छ अनि धेर थोर उनलाई यसरी नै सहयोग गर्छन्। अनि यो चाहिँ शङ्कर, उनको पनि हालत उस्तै छ। कुष्ठरोगका कारण हात खुट्टा गुमाउन पुगेका उनको पनि आफ्नै बाध्यता छ। उनलाई यसरी अगाडि अगाडि तान्दै हिँड्ने व्यक्ति चाहिँ उनका आफ्नै बुवा हुन्। अगाडि अगाडि यसरी पल्टिँदै हिँड्ने भोटु चाहिँ यी बाउ छोराका गाउँले हुन्। शङ्करको 3 जना छोरी र 2वटा छोरा छन्।
परिवारमा छ 5जना छोराछोरी छ हजुर। ए रोग लागेको छ हजुर, ए कुष्ठ रोग पछि भयो हजुर,
अनि उपचार गर्नु भएन?
भयो हजुर।
भयो। के भन्छ डाक्टरले, के भन्छ?
हजुर डाक्टर भयो, निक भयो, अब बिमारी रुको।
अनि कति वर्ष भयो पहिलादेखि यसरी माग्दै हिँड्नु?
ए भयो 15-20 वर्ष भइसक्यो, 20 वर्ष भयो।
15-20 वर्ष भयो। तपाईँको उमेर चाहिँ कति भयो?
उमेर हाम्रो 35 उपर भइसक्यो।
35 हो। छोरी कति, छोरा कति तपाईँको?
3जना छोरी 2जना छोरा।
यसरी नै मागेर जम्मा भएको रकमले उनी छोराछोरी पढाउनेदेखि परिवारको खर्च चलाउँछन्। सबै गरेर दुईजनाकै भाग जम्मा गर्दा दिनको 2000 जति कमाई हुन्छ रे। अब केही समयमै व्हीलचेयर किनेर चढ्ने शङ्करको ठुलो धोको छ। सायद यो दृश्यले तपाईको पनि मन रुयो होला, कता कता मन पग्लियो होला। जिन्दगी कति कठिन छ अनि कति समस्यासँग जुझ्नुपर्छ, कति रहस्यमय छ। जिन्दगीसँग यसरी जुझ्नु यस्तै धेरै अपाङ्ग व्यक्तिहरूको बाध्यता छ नेपालमा।
यहाँ त आएको छ हजुर, अब यहाँ यताउता गर्ने आयो, त्यही बस पार्कमा बसेको छ हजुर।
कुन ठाउँ बस्नु?
भाइ यस्तो यस्तोमा बस्छ, बसेरै बस्छ हजुर।
बाहिरै बस्नु हो? त्यही हो, बच्चैदेखि यस्तै हो?
हात पनि भी छ हजुर, होइन पछि भयो हजुर।
पछि के भएको?
ए रोग लागेको छ, कुष्ठ रोग लागेको छ हजुर।
कुष्ठरोग हो। ए अनि तपाईँ चाहिँ उहाँको के हो?
ए बुवा हो,
बुवा हो। ए छोराछोरी कति तपाईँको?
हाँ,
तपाईँको छोराछोरी कति?
एगो यही छ, एउटा लड़की छ,
ऊ एउटा हो। ए तपाईँको उमेर कति भयो?
70-75 गाउँको भाइ छ।
ए गाउँको भाइ हो,
गाउँको भाइ हो। उसलाई चाहिँ के भएको?
हजुर, पोलियो मारेको छ, बच्चे से मारेको छ, पेटे से
उसको त पोलियो मारेको छ, जन्मै हो
ए पछाडिपट्टि भाँचेको?
नहीं, पेटे पेटे से जन्मेको छ।
होइन, पेटैमा जन्मै छ।
हाँ, जलमोटी छ।
अब सहयोग माग्नुपर्छ हजुर, के गर्ने।
कति कति जम्मा हुन्छ दिनमा?
अब दिनमा भयो 1700-1800 रुपियाँ हुन्छ हजुर, हुन्छ।
अनि त्यो पैसाले के के गर्नुहुन्छ? उसलाई पनि पढाउनु।
अब पढाउनु पर्छ, फेरि यताउता खाने पर लाग्नुपर्छ।
बच्चाहरू कतिमा पढ्दैछन्?
अब एकजना बच्चा 3 में हो, एकटा 7 में हो, एकटा 8 में हो हजुर।
पढ्दैछन्, राम्रो पढ्दैछन्।